नमस्कार, म डम्बर थामी, थामी कम्युनिटी युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ आज पनि थामी समुदायको सन्दर्भमा एउटा नयाँ विषयवस्तु लिएर तपाईँहरूको माझमा उपस्थित भएको छु। तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, यो देशभरको स्थानीय तहको थामी समुदायको जनसङ्ख्याको अवस्थालाई हामीले निहाल्ने हो भने बागमती प्रदेशमा रहेको दोलखा जिल्लाको कालिन्चोक गाउँपालिका थामी समुदायको घना बसोबास रहेको एउटा स्थानीय तह हो। यो स्थानीय तहले थामी समुदायको सन्दर्भमा कस्ता योजनाहरू निर्माण गर्छ र कसरी आगामी दिनहरूमा थामी समुदायका योजनाहरूलाई प्राथमिकतामा राख्दै अगाडि बढ्छ भन्ने सन्दर्भ महत्त्वपूर्ण सन्दर्भ। तसर्थ कालिन्चोक गाउँपालिकाका अध्यक्ष अर्जुन प्रसाद शिवाकोटीले एउटा थामी समुदायको कार्यक्रममा राख्नुभएको दृष्टिकोण आज तपाईँहरूलाई प्रस्तुत गर्न चाहन्छु। आउनुहोस्, उहाँको दृष्टिकोण हामीले हेरौँ अनि सुनौँ है त।
थामी समुदाय जहिले पनि इमान्दार र सोझो, म पनि थामी समुदायसँगै हुर्केको मान्छे, त्यसैले म थामी समुदायको बारेमा राम्ररी बुझ्दछु। मैले त के भन्छु, कालिन्चोक समृद्धि भनेकै थामी समुदायको समृद्धि भयो भने मात्रै कालिन्चोक गाउँपालिका समृद्धि हुन्छ भन्ने मनसायले अगाडि बढ्नको लागि र गाउँपालिकाले हरेक अवसरहरू दिँदा हरेक योजनाहरूमा थामी समुदायको कसरी उत्थान हुन्छ भन्ने कुरामा हामी दीर्घकालीन रूपमा त्यो सोचका साथ लागेका छौँ। तर म सानो अलिकता तितो पनि बोल्नुपर्छ। थामी समुदायका दाजुभाइ दिदीबहिनीहरू, हामीले हरेक पटक भनेका छौँ, तपाईँहरू यो अब परम्पराको होइन, अब हामी उद्योगमा जानुपर्छ। उद्योग भनेको ठुल्ठुलो फ्याक्ट्री चलाउने मात्रै होइन, कृषि पनि उद्योगको रूपमा गरौँ, पशुपालन उद्योगको रूपमा गरौँ र अरू हाम्रा घरायसी सामानहरू हामीले बनाउँदा पनि उद्योगको रूपमा गरौँ। उद्योगको रूपमा गरौँ भने मात्रै एउटा समुदायको विकास हुन्छ भन्ने मान्यताका साथ यदि थामी समुदायहरूले एउटा सहकारीको रूपमा कसैले पहिलाको जस्तो अनुदान दिने, अर्को पटक जाँदाखेरि त्यो अनुदानको नाम निशाना नभेट्ने गरी कालिन्चोक गाउँपालिकाले मेरो नेतृत्वमा गर्ने छैन। तपाईँहरू साँच्चै काम गर्ने मनसाय हो भने थामी समुदायको उत्थानको लागि सम्पूर्ण विकासको खर्च, सम्पूर्ण खर्च रोकेर नि तपाईँहरूको उन्नतिको लागि जहिले पनि म तत्पर छु र तपाईँहरू इमान्दारका साथ र लगनशीलका साथ तपाईँहरू अगाडि बढ्नुहोस् भन्ने म आग्रह गर्दछु। मैले पहिला पनि धेरै हेरेँ, थामी समुदायहरूको विभिन्न संस्कृति, भाषा, उसमा धेरै पैसाहरू खर्च भएको देखेको छु। अहिलेसम्म थामी जातिको एउटा भाषा शिक्षा हुन सकेको छैन। मैले यसपालि 7 लाख रुपियाँ छुट्याएर एउटा भाषा शिक्षाको लागि पाठ्य पुस्तक बनाएर कालिन्चोक गाउँपालिकाभरि त्यो थामी मात्रै होइन, त्यो थामी भाषा बाहुनले नै पढ्नुपर्छ भनेर त्यसरी लागू गर्ने गरी मैले बजेट छुट्याएको छु। अब त्यो थामीका अगुवाहरू जसले भाषा जानेको छ उहाँहरू आएर त्यो पैसा नपुगे फेरि थप्न सकिन्छ, त्यसको पाठ्य पुस्तक त तयार गर्नु पर्यो नि त। मलाई पुरै आउँदैन, मैले उ गर्ने त्यो विज्ञहरूले त्यो गर्नु पर्यो। र मैले तपाईँहरूलाई के अनुरोध गर्दछु भने पाठ्य पुस्तक लागू गरेर पाठ्य पुस्तक पढाउने कुराहरूमा पनि तपाईँहरू सचेत हुनको लागि मैले अनुरोध गर्दछु। थामीहरूको आराध्य देव भनेर हामी भूमिथानलाई मान्छौँ। भूमिथानहरूको व्यवस्था व्यवस्थित गर्नको लागि र त्यसको लागि पनि कालिन्चोक गाउँपालिकाले पहल गर्नेछ।
आजको भिडियो हेरिदिनु भयो यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। आजको विषय कस्तो लाग्यो तल कमेन्ट, एउटा लाइक, सेयर र भर्खर हेर्दै हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको प्रस्तुतिबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।